धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिराख्नुभएका थुलुङ दुधकोशी वडा नम्बर 4 का अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि थुलुङ दुधकोशी गाउँपालिकाका उपाध्यक्षज्यू, कार्यक्रमका अतिथि थुलुङ दुधकोशी गाउँपालिकाका सबै उपस्थित वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य तथा सामाजिक शिक्षा संयोजकज्यू, यस कार्यक्रममा आउनुभएका निर्वाचित सम्पूर्ण प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित प्रधानाध्यापकज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, रेफ्री, जज, खेलाडी मित्रहरू, यस कार्यक्रममा आउनुभएका आदरणीय गाउँपालिका निवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई म एकमुष्ट नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। आदरणीय उपस्थित महानुभावहरू, आज सदियौंदेखि एउटा संरचनामा प्र्याक्टिस गरेर बसेको हामी नेपालीहरू नेपालमा भएका विभिन्न राजनीतिक उथलपुथलहरूको बीचमा नेपाली जनताहरूलाई राजनीतिक अधिकार प्राप्त गराउने विभिन्न आन्दोलनहरूको बीचबाट नेपालले पहिलोचोटि आफैले निर्वाचित प्रतिनिधिहरू मार्फत आफ्नो संविधान, नेपालको मूल कानुन बनाउने अभियान सफल पारिसकेपछि त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि तीनै तहका निर्वाचनहरू सम्पन्न भइसकेको यो चरणमा छौं। नेपालको संविधानले तीनवटा सरकारको परिकल्पना गरेको छ। नेपालको संविधानले तीनवटा सरकारलाई चिन्दछ, संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। तर हामी अझै पनि के कुरामा अभ्यस्त छौं भने यहाँका बुद्धिजीवी भनाउँदा शिक्षक साथीहरू शुद्ध पनि भ्रममा हुनुहुन्छ अझै पनि। त्यो कुरा अघि उहाँहरूको अभिव्यक्तिबाट हामीले प्रश्न बुझेका छौं। नेपालको संविधान ठुलो कि शिक्षा ऐन ठुलो? नेपाल सरकारले जारी गरेको सबैभन्दा पछिल्लो डकुमेन्ट्स स्थानीय सरकार सञ्चालन ऐन हो। तपाई कति शिक्षकले स्थानीय सरकार सञ्चालन ऐन पढ्नु भएको छ? नेपाल सरकारले, नेपालको संविधानले अनुसूची 8 मा दिएका स्थानीय सरकारको एकल 22वटा अधिकारहरू तपाईहरुलाई थाहा छ? थाहा छ भने बुँदा नम्बर 4 मा आधारभूत शिक्षा र माध्यमिक शिक्षा स्थानीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ भन्ने कुरा हेक्का राख्नुपर्छ भन्ने मेरो सुझाव छ। साथीहरू, अन्यथा नठान्नुहोला। सबै शिक्षक साथीहरूलाई म एउटै घानमा हालेर म यो कुरा भन्दै छैन। यो थुलुङ दुधकोशी गाउँपालिकाको प्रमुखको सेन्स अफ ह्युमर यति छ, कुन शिक्षकको हैसियत के हो, कुन शिक्षकले कति पढाइरहेको छ, कुन शिक्षकको कार्यदक्षता के हो, यति छुट्याउने हैसियत 2007 म सोलुखुम्बु जिल्लाको सरकार राखेर हस्तक्षेप गरेर गाउँपालिकाको प्रमुख छ। तपाईहरूको यो सम्पूर्ण भवनदेखि लिएर।
विषयमा शुद्ध यो अहिलेको प्रमुखको हात छ। हेर्नुहोला, त्यो हिसाबले हामीलाई के थाहा छ भने हामीले साँच्चीकै राम्रो गर्न खोज्ने शिक्षकहरूलाई अन्याय गर्नको लागि हामीले ऐन र नियमावली बनाउँदै छैनौँ। तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँ पेसागत क्षेत्रमा काम गर्ने साथीहरूलाई सबैभन्दा पहिला मेरो प्रश्न छ, तपाईँ पेसागत हक र अधिकारको लागि लड्दै हुनुहुन्छ भने यी सोझा सादा अभिभावकहरूको एक छाक टारेर पठाएको विद्यार्थी छ। तपाईलाई नेपाल सरकारले तलब दिएको छ। आज नेपालको राष्ट्रिय पुँजी नहुँदा नहुँदै पनि 15% देखि 20% सम्म आफ्नो जीडीपीको लगानी नेपाल सरकारले शिक्षा क्षेत्रमा गरेको छ। त्यसमध्येमा सबैभन्दा ठुलो खर्च तपाईहरुको तलब र भत्ताको लागि छ, तपाईहरुको तलबको लागि छ। हामीले बनाएको 32 करोडको बजेटमा 9 करोड तपाईलाई तलब दिँदामा मैले खर्च गरेको छु। हाम्रो काम तपाईलाई तलब दिने मात्र होइन, तपाईले पढाउन सक्नुहुन्छ सक्नुहुन्न त्यो मूल्याङ्कन गर्ने पनि हो। तपाईहरू ढुक्क हुनुहोस्। यो र त्यो अर्थमा विरोधको लागि विरोध मात्र गर्ने हो भने यो गाउँपालिकाको पहिलो निशानामा तपाईँ पर्नुहुन्छ। हामी भन्दैछौँ व्यक्तिगत स्वार्थ के छ हाम्रो? व्यक्तिगत स्वार्थ यो गाउँपालिकाको निर्वाचित प्रतिनिधिहरूको के छ? हामीले भन्दैछौँ यो थुलुङ दुधकोशी गाउँपालिकालाई यो मुलुकको, यो देशको सबैभन्दा समृद्ध गाउँपालिका बनाउने हाम्रो अभियान छ। यदि त्यसो हो भने स्वास्थ्य र शिक्षामा ब्रेक थ्रु क्रमभङ्ग नगरिकन यो सम्भव छैन। यति कुरा मैले बुझेको छु। अनिवार्य शिक्षा र निशुल्क शिक्षा संवैधानिक ग्यारेन्टी हो। मान्छे, बच्चा, विद्यार्थी जन्मिसकेपछि गुणस्तरीय शिक्षा हासिल गर्न पाउने उसको नैसर्गिक अधिकार हो। शिक्षालाई, विद्यालयलाई राजनीति गर्ने अखडाको रूपमा परिवर्तन नगरेको हो तपाईँहरूले, हामीलाई थाहा छैन। हेडमास्टर र धेरै विव्यास, धेरै त होइन, केही विव्यासका अध्यक्षहरू मिलेर यसलाई भन्सारको रूपमा परिवर्तन गरेको छैन र हामीलाई तपाईँहरूको तलब कति हो थाहा छैन, तपाईँहरूले कति आर्थिक उपार्जन गर्नुभएको छ र कतिजनाले काठमाडौँमा घर बनाउनु भएको छ हामीलाई थाहा छैन। आज तपाईँले घोक्रो फुल्याएर यहाँ चुनौती गर्ने, तपाईँलाई मेरो चुनौती छ, तपाईँहरूलाई मेरो चुनौती छ। स्थानीय सरकारले बनाएको नियम पालन गर्ने सक्षमता, हैसियत यो स्थानीय सरकारले राख्दछ। तपाईँलाई म प्रश्न भन्दछु, हामीले मर्स्यौदा बनाएको तपाईँहरूसँग छलफल नगर्ने हो भने मैले त्यो मर्स्यौदाको ड्राफ्ट दिन्थेँ तपाईँहरूलाई। जस्तो सुकै नकारात्मक कुरा पनि हामीले लागू गर्न सक्छौँ, हामीले पारित गर्न सक्छौँ, त्यो सामर्थ्य हामीमा छ। त्यही कुराको लागि त्यो ड्राफ्ट तपाईँहरूलाई हामीले दिएका हौँ। तपाईँहरूको सकारात्मक सुझावको अपेक्षा लिखित रूपमा हामीले मागेका छौँ। यो के तपाईँको राजनीति गर्ने प्लेटफर्म हो? यो के तपाईँहरूको आफ्नो आवेश, आफ्नो चाहिँ एउटा मनभित्रको एउटा उपभोग्ने यो प्लेटफर्म हो तपाईँहरूको? के तपाईँहरूले हिजो गर्नुभएको गतिविधिहरूको जिम्मेवारी लिख्ने नैतिक अधिकार तपाईँहरूसँग छ? तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, आधारभूत तहको कक्षा 8 को हामीले चाहिँ परीक्षा सञ्चालन गर्यौं। यो जनकल्याण माध्यमिक विद्यालयबाट कति प्रतिशत तपाईँहरूले उत्तीर्ण गर्न सफल हुनुभएको छ? ठुला कुरा गर्नुहुन्छ, इतिहास होइन, अहिले म वर्तमानको कुरा गरिरहेको छु। कतिजना विद्यार्थीहरू यहाँ चाहिँ पास हुनुभयो तपाईँहरूलाई भनिदिउँ म। त्यो हिसाबले धेरै ठुलो कुरा नगरिकन स्थानीय सरकारसँग समन्वय गरेर काम गर्न म तपाईँहरूलाई अनुरोध गर्दछु। हामीले भन्यौं नमुना गाउँपालिका बनाउँदै गर्दाखेरि यहाँका शिक्षकहरूलाई थिङ्क ट्याङ्कको रूपमा प्रयोग गर्नुपर्छ। स्थानीय बुद्धिजीवी जनतासँगको अन्तर्घुलन, यी विविध कारणले गर्दा शिक्षकहरूको सकारात्मक कुराहरूलाई लिएर यो समृद्ध गाउँपालिका बनाउनुपर्छ भनेर शिक्षकको मिटिङ मात्र, माध्यमिक तह र आधारभूत तहको शिक्षकको मिटिङ मात्र मैले 7 चोटि गरिसकेको छु भत्ता दिएर।
कुनै गाउँपालिकाले गरेको छ? हाम्रो शिक्षाप्रतिको चासोलाई के यो तपाईँले जोक ठान्नु भएको छ? होइन रहेछ भने हामीले गर्दै गरेको काम यो गाउँपालिकाको विद्यार्थीहरूको अभिभावकहरूको हितभन्दा बाहिर हुने छैन। म तपाईँहरूसँग चौरमा बसेर, तपाईँको कक्षा कोठामा बसेर, तपाईँहरूसँगै पढाएर, तपाईँहरूसँगै बसेर चाहिँ म क्लास अब्जर्भ गर्ने मसँग त्यो क्षमता छ। म चुनौती दिन चाहन्छु तपाईँसँग। हामीले भन्यौँ शिक्षा बिग्रियो भने भोलि यो देशका कर्णधार भाइ बहिनीहरूको विद्यार्थीहरूको भविष्य अन्धकार हुन्छ। आज आधारभूत तह र माध्यमिक तहमा पढ्ने विद्यार्थीहरूले आज एउटा एप्लिकेसन लेख्न सक्दैनन्, सब्ट्र्याक्सन, एडिसन, मल्टिप्लिकेसन, डिभिजन गर्न सक्दैनन्। यो कसको दोष हो? नेपाल सरकारले मागेर ल्याएको तलब त तपाईँले दिएकै छ त, पढाउनु पर्दैन विद्यालयमा गएर। त्यो तपाईँको दोष ढाकछोप गर्ने एउटा उसको रूपमा चाहिँ नलिन हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले भन्दैछौँ शिक्षक भनेको मर्यादित पेसा हो। विद्यार्थीको नजरमा तपाईँहरू रोल मोडल हुनुपर्छ। तपाईँहरूले गरेको जीवनबाट, तपाईँहरूले बिताएका जिन्दगीबाट विद्यार्थीले सिक्न सक्नुपर्छ। सबैभन्दा ठुलो विद्यार्थीको लागि तपाईँहरू हो। यो नमुना जिन्दगी जिएर साँच्चीकै पढाएर तपाईँहरूले विद्यार्थीको भविष्य सुनिश्चित गर्न पर्छ। अहिले धेरै शिक्षकहरूको मुखबाट मैले सुनेको छु, हामीले त पढाएको हो, अभिभावकले नै चाहिँ सहयोग गर्नु भएन। अभिभावकको चेतना शिक्षकको चेतनासँग मिल्छ, राजको अभिभावकहरूको छ। कुनै पनि हिसाबले गाउँ स्कुलमा आएर पढ्न चाहिँ बनाउने, पढ्ने वातावरण बनाउने जिम्मा पनि तपाईँहरूकै हो। विद्यालय व्यवस्थापन समितिको यहाँ अलिकति बढी भूमिका छ। हामीले नीति बनाउँदैछौँ, कार्यविधिहरू बनाउँदैछौँ। हामीले यदि कुनै पनि अभिभावकले आफ्ना विद्यार्थीहरूलाई विद्यालय पठाएन भने स्थानीय सरकारबाट प्राप्त हुने सेवा र सुविधाबाट वञ्चितसम्म गराउने हामीले नीति बनाउँदैछौँ। तपाईँहरूले जिल्लाको परिकल्पना छोड्नुहोस्, तपाईँको जिल्ला शिक्षा अधिकारी अब यो संविधानले चिन्दैन। जुन हिसाबको तपाईँले शिक्षा ऐनको कुरा गर्दै हुनुहुन्छ, त्यो शिक्षा ऐन स्थानीय सरकार मान्न बाध्य हुँदैन। तथापि पनि संविधानभन्दा ठुलो हामी होइनौँ, प्रचलित कानुनभन्दा बढी गर्ने अधिकार हामीलाई छैन। विडम्बना, संघीय सरकार र प्रादेशिक सरकार भन्दा अगाडि स्थानीय सरकार बन्यो। स्थानीय सरकारले त्योभन्दा अगाडि आफ्नो ऐन कानुनहरू बनाउनु पर्ने बाध्यता भयो। त्यो हिसाबले यदि भोलि संघीय कानुनले, प्रादेशिक कानुनले हामीले बनाएको ऐनहरू त्यो बीचमा बाजिए भने स्वत खारेज हुन्छ। धेरै तपाईँले चिन्ता नलिनुहोस्। त्यो हिसाबले तपाईँहरूको हक र हित, पेसागत हकको हितको सुरक्षा पनि स्थानीय सरकारले नै गर्ने हो। तपाईँ ढुक्क हुनुहोस्, व्यावसायिक मर्यादाको लागि स्थानीय सरकारले तपाईँको एक इन्च पनि अधिकार खोस्ने चाहिँ वाला छैन। तर तपाईँहरूको यो सङ्गठन के का लागि, राज्यले रिकग्नाइज गरेको सङ्गठनलाई हामीले रिकग्नाइज गर्दैनौँ भन्ने होइन। तथापि पनि दलगत स्वार्थको लागि, आफ्नो सीमित चाहिँ लाभको लागि यो प्लेटफर्मलाई तपाईँले प्रयोग गर्न खोज्नुभयो भने यहाँ त्यो दुस्साहस नगर्नुहोला, यो गाउँपालिकामा त्यो दुस्साहस नगर्नुहोला। म यो शिक्षा नियमावलीको बारेमा थप भन्न चाहन्छु। हामीले सुरुमा शिक्षा नियमावली बनाउने भनेर धेरै विज्ञहरूसँग बसेर छलफल गरेर ड्राफ्टको रूपमा ल्याएका थियौँ। तर बागलुङमा एउटा मुद्दा परिसकेपछि हामीले नियमावलीलाई छोडेर ऐन बनाउने निर्णय गरेका छौँ। अदालतको फैसला भनेको ऐन बनाइसकेपछि मात्र नियमावली बनाउनु पाउँछ भन्ने हिसाबको भएको हुनाले हामीले ऐन बनाउँदैछौँ। शिक्षा ऐन मात्र होइन, महत्त्वपूर्ण 13-14वटा ऐनहरू हामीले बनाउँदैछौँ र यो पारित गर्छौँ। हामीले पारित गरेको दिनबाट हामीले स्थानीय कानुनको अधीनमा रहेर यहाँका सम्पूर्ण विद्यालयहरूको अनुगमन, निरीक्षण र सञ्चालन हामीले गर्छौं। मैले शिक्षा ऐन र अरू ऐनको बारेमा यति बोले। सबैभन्दा विडम्बना यो गाउँपालिकामा पछिल्लोचोटि प्रचार भएको सामाजिक कुरीतिको छ। यो विशेष गरी बालविवाहको समस्या सबैभन्दा बढी देखिएको छ। म यो कार्यक्रमबाट हाम्रो गाउँपालिकामा रहनुभएका सम्पूर्ण अभिभावकलाई म विनम्र अनुरोध गर्न चाहन्छु। नेपालको कानुन मान्ने हामी सबैको दायित्व हो। नेपालको कानुनले भनेको उमेर भन्दा अघि तपाईहरूले आफ्नो छोराछोरीको विवाह नगरिदिनु होला। हामीले अरू कार्यक्रमहरू पनि, सचेतनाको कार्यक्रमहरू पनि हामीले ल्याउने नै छौँ। तथापि पनि यदि तपाईहरूले हामीले भनेको र नेपाल सरकारले बनाएको कानुन मान्नु भएन भने नागरिकता सिफारिसदेखि लिएर अरू विभिन्न सिफारिसहरू पनि हामीले दिन नदिने हामी बाध्य हुन सक्छौँ। अन्तिममा गएर हामी त्यो निर्णय लिन बाध्य हुनेछौँ। त्यसमा पनि विशेष गरी शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति सम्पूर्ण टिमलाई तपाईहरूले परिचालन पनि गर्नुपर्नेछ र हाम्रो निर्वाचित जनप्रतिनिधि हुन र निरन्तर फलोअप गरिदिनु हुन म अनुरोध गर्दछु। आज हामी विशेष महत्त्वपूर्ण कार्यक्रममा छौँ। विश्वमै सबैभन्दा पपुलर लोकप्रिय खेल भनेको फुटबल हो। आज फुटबल हेर्नको लागि मान्छेले सबै कुरा छोड्ने गर्दछन्। खेलाडीहरूको लागि पनि शारीरिक मानसिक हरेक हिसाबले फाइदा हुने खेल भनेको फुटबल हो। यो गाउँपालिकाको वडा नम्बर 4 मा अवस्थित जनकल्याण र एउटा स्थानीय क्लब मिलेर यो कार्यक्रमको आयोजना गरिएको छ। यसमा गाउँपालिकाको प्रत्यक्ष अप्रत्यक्ष सहयोग र सरोकार छ। हाम्रो सामाजिक शिक्षाका संयोजकजीले अघि भन्नुभयो जस्तै हामीले एउटा बृहत प्लानमा यो खेलकुदलाई कसरी व्यवस्थापन गर्ने, थुलुङ दुधकोशी गाउँपालिकाको खेलकुदलाई कसरी चुस्त र दुरुस्त बनाउने भन्ने कार्यक्रमहरू बनाउँदैछौँ। हामीले यो गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने महाअभियानको क्रममा अहिले प्रायोरिटी दिएको विषय भनेको संरचनाको कुरा गर्ने हो भने सडक र बत्तीको कुरा हो। तपाईहरूलाई आभास भइसकेको छ, हामीले खनेको बाटोहरू 6 मिटर भन्दा बढी चौडा ग्रेड र टर्निङहरू मिलेका फराकिलो सडकहरू हामीले बनाउँदैछौँ। प्रत्येक वार्डबाट गाउँपालिकाको केन्द्र जोड्ने सडकहरूको एउटा स्ट्यान्डर्ड हामीले तोकेका छौँ र त्यो स्ट्यान्डर्ड अनुसार अहिले कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। थुलुङ दुधकोशी गाउँपालिकालाई एउटा व्यवस्थित एउटा विद्युतीकरण गर्नको लागि, ग्रामीण विद्युतीकरणको लागि हामीले बजेट विनियोजन गर्नको लागि सम्बन्धित निकायसँग 20औंचोटि छलफल गरेका छौँ। कति प्रतिशत लोकसेवा पास गरेर चाहिँ निजामतीमा छन्, कति सेवा सेना पुलिसमा छन्, कति शिक्षक छन्, कति पढे लेखेका छन्, कति डाक्टर इन्जिनियर छन्, यो सबैको डेटा हामीले कलेक्सन गर्दैछौँ। यो गाउँपालिका भित्रको धार्मिक, सांस्कृतिक, पर्यटकीय स्थलहरू कहाँ कहाँ हुन्, हामीले विज्ञहरू राखेर त्यो कार्यक्रमहरू बनाउँदैछौँ। यो गाउँपालिका भित्रका वाटर रिसोर्सेस, हाइड्रोहरू के के हुन्, यो भित्रका ढुङ्गा, गिटी, बालुवाहरू कति छन्, जडीबुटीहरू कहाँ कहाँ छन् र त्यहाँबाट हामीले जडीबुटी जन्य उद्योगहरू सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ। यहाँ अरू प्राइभेट इन्भेस्टमेन्ट कम्पनीजहरूलाई कसरी आकर्षित गर्न सक्छौँ, यहाँको स्वरोजगार कसरी वृद्धि गर्ने, कृषिमा आधुनिकीकरण कसरी गर्ने, शिक्षालाई एउटा जनमुखी परनिर्भरता भन्दा पनि एउटा प्रयोग गर्न सकिने कसरी बनाउने भन्ने बृहत विषयमा 116वटा विषयमा यो गाउँपालिकाले अनुसन्धान गर्दैछ। विज्ञहरूको सुझावको आधारमा हामीले अबको बजेट निर्देशित गर्नेछौँ र त्यो बजेटबाट उपलब्धि प्राप्त गर्ने, नाप्न सकिने, हेर्न सकिने र देख्न सकिने कार्यक्रमहरू हामीले कार्यान्वयन गर्नेछौँ। हामीले भन्यौँ अरू गतिविधिहरू कसरी गर्ने त?
रोजगारी सृजना गर्नको लागि हामी सबैलाई लोकसेवा पास गराउँछौँ भन्न सकिन्न, सेना र पुलिसमा हामी भर्ना गर्छौँ भन्न सकिन्न। तथापि पनि उद्योग धन्दाहरूको सञ्चालनबाट यो गाउँपालिकामा बढीभन्दा बढी रोजगारी सृजना गर्ने हाम्रो लक्ष्य छ। कृषिमा व्यवसायीकरण गरेपछि या स्वरोजगारको व्यवस्थापन हुन्छ भन्ने हाम्रो उद्देश्य छ। त्यो हिसाबको कार्यक्रमहरू हामीले गर्दैछौँ। यहाँ खेलकुदको कार्यक्रम भएको हुनाले आज विश्वमा कुन देश सबैभन्दा शक्तिशाली हो भनेर थाहा पाउनको लागि ओलम्पिकमा कुन देशले सबैभन्दा बढी मेडल जित्छ त्यो हेर्नुपर्ने भएको छ। वर्ल्ड कप कसले जित्दैछ, अरू क्षेत्रीय गेमहरूमा कसको वर्चस्व छ, त्यहाँबाट थाहा हुन्छ कुन देश कति सम्पन्न र कति शक्तिशाली। सबैभन्दा आर्थिक रूपमा सम्पन्न देशले मात्र खेलकुदलाई प्रमोसन गर्न सक्छ, किनभने खेलकुद आफैमा महँगो हुन्छ। त्यो हिसाबले आज हामीले सुरु गरेको यो कार्यक्रमहरूबाट अघि भनिए झैँ सन्दीप लामिछाने जस्तो इन्टरनेसनल्ली रिकग्नाइज खेलाडीहरू हामी उत्पादन गर्न सकौँ। यो गाउँपालिकाको खेलाडीको नामबाट गाउँपालिका र समग्र यो नेपाल चिनियोस्। मान्छे स्वस्थ भयो भने मात्र उसले अरू कामहरू गर्न सक्छ, शिक्षा हासिल गर्न सक्छ, श्रम गर्न सक्छ। मान्छेलाई स्वास्थ्य बनाउन सबैभन्दा आचुक विधि भनेको खेलकुद नै हो। त्यो हिसाबले यो नमुना गाउँपालिका बनाउने अभियानमा यो खेलकुद छुट्ने छैन। खेलकुदलाई पनि विज्ञहरूसँग छलफल गरेर नै हामीले एउटा कम्प्लिट प्याकेज बनाएर लिएर आउनेछौँ। यति भन्दै यहाँ उपस्थित सम्पूर्ण खेलाडी साथीहरू, टिमलाई विजयको अग्रिम शुभकामना दिन्छु र खेल भनेको सबैभन्दा पहिलो अनुशासन हो, गतिशीलता हो र आत्मविश्वास हो। त्यो हिसाबले तपाईहरूले आफ्नो खेल कला प्रदर्शन गर्दाखेरि अनुशासनलाई सबैभन्दा महत्त्व दिनुहुनेछ। कुनै अवाञ्छित क्रियाकलापहरू यहाँ गर्नुहुने छैन भन्ने विश्वास गर्दै भव्य र सभ्य कार्यक्रम आयोजना गर्नुहुने थुलुङ दुधकोशी गाउँपालिका अन्तर्गतका वडा नम्बर 4 का अध्यक्ष जनकल्याण मावि, स्थानीय क्लब लगायत सम्पूर्ण सरकारवाला संघ संस्था